नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। मधेस सरकारमा कांग्रेसबाट 2 र एकीकृत समाजवादीबाट 1 मन्त्री थपिए। मुख्यमन्त्रीको निर्णयमा असन्तुष्टि जनाउँदै सरकारबाट बाहिरिने माओवादी केन्द्रको निर्णय। वित्तीय संकट सुधारका लागि फजुल खर्च कटौती गर्न अर्थ मन्त्रालयले दिएको निर्देशन कर्णाली सरकारले टेरेन। आर्थिक वर्ष सकिनै लाग्दा सम्भाव्यता अध्ययन र डीपीआर शीर्षकमा 3 करोड रुपियाँ रकमान्तर। कृत्रिम खुट्टाको सहायताले सगरमाथा आरोहण गरी विश्व कीर्तिमान बनाएका हरि बुढामगरलाई काठमाडौँमा भव्य स्वागत। पासाङले कीर्तिमानी बराबरी गरेपछि कामी रिता 28औं पटक सगरमाथाको चुचुरोमा। र कृत्रिम अभाव सिर्जना गराएर उपभोक्तालाई ठग्ने रामेछापको लक्ष्मी आयल स्टोरलाई प्रशासनले गर्यो कारबाही। 2 लाख रुपियाँ जरिवाना तोकियो। जसपा नेतृत्वको मधेस प्रदेश सरकारका मुख्यमन्त्री सरोज कुमार यादवले मन्त्रीमण्डल विस्तार गरेका छन्। मुख्यमन्त्री यादवले आज कांग्रेसबाट 2 र नेकपा एकीकृत समाजवादीका एकजनालाई मन्त्री परिषदमा समावेश गरेका हुन्। नवनियुक्त मन्त्रीहरूले आजै प्रदेश प्रमुख हरिशंकर मिश्र समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्। नेपाली कांग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद यादव भौतिक पूर्वाधार विकास, वीरेन्द्र प्रसाद सिंहलाई स्वास्थ्य तथा जनसङ्ख्या र एकीकृत समाजवादीका संसदीय दलका नेता गोविन्द नेउपानेलाई भूमि व्यवस्था तथा कृषि मन्त्रालयको जिम्मेवारी दिएको छ। मुख्यमन्त्री यादवले यही साता मन्त्री परिषदले पूर्णता पाउने गरी गृह कार्य भइरहेको बताए।
पछि फेरि हामी छलफल गरौँला, तत्काल दुईटा त आयो नि, तीनवटा आधा मन्त्रालय छ खाली।
अनि जनमतलाई किन बिना विभागीय गर्नुभयो, के छ?
होइन, जनमत र हाम्रो जसपाको पनि छ एकजना त्यहाँ मन्त्रालय, तीनवटा खाली छ होइन। अब टुङ्गो लागेपछि अब कसलाई विभाग दिने नदिने त्यो पछि कुरा हो।
कहिलेसम्म थप विस्तार हुन्छ फेरि?
अब यही हप्तामा सबै भइहाल्छ।
मन्त्री परिषद विस्तारबारे छलफल सोमबार अबेर रातिसम्म भए पनि मुख्यमन्त्री यादवले आफू खुसी मन्त्रीमण्डल विस्तार गरेको भन्दै माओवादी केन्द्र, लोकतान्त्रिक समाजवादी पार्टी लगायतका दलले आपत्ति जनाएका छन्। असन्तुष्ट नेकपा माओवादी केन्द्रले सरकारबाट बाहिरिने निर्णय गरेको छ। मुख्यमन्त्री यादवले भने माओवादीको निर्णयबारे आफूलाई थाहा नभएको बताए।
लोसपाले लिएन, माओवादीले तपाईँहरू सरकारबाट बाहिरिएको कुरा छ, के छ?
खै मलाई त थाहा छैन। लोसपा ठाकुरजीले त फोन गर्नुभएको थियो कि आजै शपथ ग्रहण गराइदिनुहोस्। मैले उहाँको एक घन्टा वेट गरेँ त उहाँको नै पार्टीमा नाम क्लियर भयो, तर मोहन ठाकुरसँग मेरो कुरा बिहानै भयो।
माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै आफ्ना मन्त्री समेत फिर्ता बोलाएको छ। माओवादी केन्द्रबाट उद्योग तथा वन मन्त्री सुनिता यादव र राज्यमन्त्रीमा रहबर अन्सारी सहभागी थिए। नवनियुक्त 3 मन्त्रीले शपथ लिइरहँदा असन्तुष्ट माओवादी, जनमत पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीको संयुक्त बैठक बसेको थियो। बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2080-81 को बजेटलाई लक्षित गरी बजेटका सिद्धान्त र प्राथमिकता प्रदेश सभामा पेश गरेको छ। बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री बहादुर सिंह लामा तामाङले आज प्रदेशसभामा विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकता पेश गरेका हुन्। उनका अनुसार आगामी बजेटमा स्वास्थ्य, शिक्षा, पूर्वाधार विकास, रोजगारीको अवसर सिर्जनालाई प्राथमिकतामा राखिने भएको छ।
प्रदेशको संस्थागत सबलीकरणका लागि गरेको निर्णयहरूको व्यावहारिक प्रयोग सुनिश्चितता गर्ने गरी प्राथमिकता तय गर्नेछु।
प्रदेशसभा बैठकले विधेयकलाई स्वीकृत समेत दिएको छ। उक्त प्रस्तावमाथि भोलि बस्ने प्रदेशसभा बैठकमा छलफल हुनेछ। विधेयकमा कुनै नयाँ विषय नआएको र नयाँ सरकारले पुरानै नारा दोहोर्याएको प्रतिपक्षीको बुझाइ छ।
चाँगर तयारी हुनुपर्ने त्यो पटक्कै देखिएन र अहिले जुन विनियोजन विधेयक आएको छ त्यसमा कुनै नयाँपन छैन। त्यो पुरानै कुराहरूलाई जोडजाड गरेर टालटुले खालको ल्याएको छ र यसको कुनै नयाँपन नयाँ सरकार जस्तो पनि देखिएन, नयाँ सरकारको नयाँ कार्यक्रम जस्तो पनि देखिएन।
अब अहिले उहाँहरूले सुशासनका कुरा गर्ने, बजेटमा देशमा अहिले महँगी भयो, तपाईँको जनताले दुःख पाइरहेछन्, खर्च चालु खर्च त्यत्तिकै बढेर गयो भन्ने उहाँहरूले 12वटा मन्त्री बनाइरहनु भएको छ। यो प्रदेश सरकारलाई जनताका समस्यासँग सरोकार भएकै देखिएन। उहाँहरूलाई लुटौँ, खाउँ, पदमा बसौँ, मोजमस्ती गरौँ भन्ने मात्रै देखिएको छ। त्यो भएको हुनाले गर्दा यसका विपक्षमा नेकपा एमाले लगायत मलाई लाग्छ अरू विपक्षी दलहरू पनि दह्रो तरिकाले उभिनेछन्। संसद जनताको पक्षमा हो, कालाबजारीहरूका लागि होइन र मोजमस्ती गर्नका लागि निस्ता आएका मान्छेहरूका लागि होइन।
प्रदेश सरकारको बजेट खर्चलाई पारदर्शी र प्रभावकारी बनाइने लगायतका विषयलाई विनियोजन विधेयकको सिद्धान्तका रूपमा लिइने जनाइएको छ।
अर्थ मन्त्रालयले वित्तीय सङ्कटमा सुधार ल्याउन तीनवटै तहलाई फजुल खर्च कटौती गर्न दिएको निर्देशनको कर्णाली प्रदेश सरकारले खिल्ली उडाएको छ। सङ्घीय सरकारको वित्तीय समानीकरणबाट प्राप्त हुने रकमलाई आर्थिक वर्षको अन्तिम समयमा आएर सम्भाव्यता अध्ययन विस्तृत परियोजना प्रतिवेदन DPR शीर्षकमा 3 करोड रुपैयाँ रकमान्तर गरिएको छ।
निर्माणाधीन योजनाको अनुगमन नहुँदा कर्णाली प्रदेशका अधिकांश विकास योजना कछुवा गतिमा छन्। प्रदेशमा चालु आर्थिक वर्षमा विकास बजेट 35% पनि खर्च हुन सकेको छैन। कर्णाली प्रदेशको भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयले मन्त्री र पार्टीका आसेपासेलाई पोस्ने गरी DPR शीर्षकमा 3 करोड रुपैयाँ बजेट रकमान्तर गरेको छ। 5 वर्षमा DPR तयार भएर पनि बजेट अभावका कारण निर्माण चरणमा समेत प्रवेश गर्न नसकेका थुप्रै आयोजना अलपत्र छन्। तर देशमा वित्तीय सङ्कट चुलिँदै गरेको अवस्थामा DPRकै लागि करोडौँ रकम खर्च गरेर आफन्त र कार्यकर्ता पोस्ने काम भइरहेको छ।
DPR तयारी चाहिँ भनौँ न अर्को वर्ष चाहिँ समयमा काम सुरु गर्ने उद्देश्यले चाहिँ DPR तयारी गरेर चाहिँ राख्नुपर्ने अवस्था चाहिँ हुन्छ। तर कस्तो भने DPR लागि मात्र DPR होइन कि DPR गरिसकेका योजनाहरू क्रमशः चाहिँ आगामी आबोमा कार्यान्वयन गर्ने गरी चाहिँ हामीले बजेटको त्यो पनि व्यवस्थापन गर्नुपर्ने अवस्था चाहिँ हुन्छ। अब यो DPR अनुसारको काम सम्पन्न हुन्छ जस्तो चाहिँ मलाई पनि लाग्दैन।
पूर्वाधार मन्त्रालयले वैशाख 15 गते DPR शीर्षकमा 3 करोड रुपैयाँको अख्तियारी पठाइसकेको छ। सङ्घीय सरकारको वित्तीय समानीकरणबाट प्राप्त बजेट प्रदेश सरकारले आवश्यक योजनाको साटो दामासाईले DPRकै लागि पठाएको हो। सम्भावित वित्तीय सङ्कट टार्न फजुल खर्च रोक्ने सङ्घ सरकारको निर्देशन प्रदेश सरकारले पालना नगर्नु प्रदेशकै दुर्भाग्य भएको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको बुझाइ छ।
सरकारले गर्ने सन्दर्भमा बोल्ने एउटा, गर्ने अर्को भइरहेकै छ, त्यो तपाईहरुले देखिराख्नु भएको छ। तर पनि हामी के चाहन्छौँ भन्दा अहिले यो परिस्थितिमा प्रदेश को औचित्यमाथि प्रश्न उठिरहेको बेलामा सरकारमा रहनेहरूले बुझ्नुपर्ने कुरा हो। त्यसलाई उहाँहरूले कसरी अवलम्बन गर्नुहुन्छ, कसरी चाहिँ व्यवहारमा उतार्नुहुन्छ, त्यो उहाँहरूको कुरा हो।
मन्त्रालयले DPRकै नाममा पूर्वाधार विकास निर्देशनालय सुर्खेतमा 25 लाख, पूर्वाधार विकास कार्यालय हुम्लामा 35 लाख, जाजरकोट 35 लाख र दैलेख 20 लाख पठाएको छ। त्यस्तै पूर्वाधार विकास कार्यालय रुकुम पश्चिममा 20 लाख, सल्यानमा 35 लाख, डोल्पामा 30 लाख, जुम्लामा 35 लाख र कालीकोटमा 25 लाख पठाएको छ। जस अन्तर्गत सबैभन्दा बढी भौतिक पूर्वाधार विकास मन्त्री मङ्गलबहादुर साईको जिल्ला मुगुमा पठाइएको छ।
केन्द्र सरकारले बजेट फजुल खर्च नगरौँ भन्ने र प्रदेश र स्थानीय तहहरूले DPR लगायतका विभिन्न शीर्षकमा खर्च गर्दै जाने, त्यो खर्चको पनि औचित्य साबित नहुने अघिल्ला वर्षहरूमा पनि भएको थियो र यो वर्ष पनि दोहोरिरहेको स्थिति विद्यमान।
मन्त्रालय स्रोतका अनुसार अधिकांश जिल्लाका प्रमुखले DPRका लागि खरिद प्रक्रिया पूरा गर्न पर्याप्त समय नभएको बताउँदै आनाकानी गरे पनि पुरानो मिति राखेर सम्झौता प्रक्रिया अघि बढाउन निर्देशन पाएपछि प्रक्रिया अघि बढाइएको हो। मन्त्रालयबाट DPRको लागि अख्तियारी पठाए पनि जेठ पहिलो हप्तासम्म निकासा हुन सकेको छैन, जसले गर्दा परामर्शदाता छनौट प्रक्रिया सूचना प्रकाशन नै नगरी मन्त्री र पार्टीका आसेपासेलाई बजेट दिने तयारी भएको भन्दै प्रदेश सरकारको आलोचना सुरु भएको छ। ग्यालेक्सी फोकेका लागि क्यामेरामा विकास खत्रीको सहयोगमा सुर्खेतबाट सुदीप पुरीको रिपोर्ट।
कृत्रिम खुट्टाको सहायताले सगरमाथा आरोहण गरी विश्व कीर्तिमान बनाएका रोल्पाका हरि बुढामगरलाई काठमाडौँमा भव्य स्वागत गरिएको छ। आज लुक्लाबाट काठमाडौँ आएका आरोही बुढामगरलाई त्रिभुवन विमानस्थलमा पर्यटन मन्त्री सुदन किराँती सहितको सरकारी टोलीले स्वागत गर्यो। बाजागाजा सहितको स्वागतमा सर्वसाधारण र पर्यटन व्यवसायी पनि सहभागी थिए। स्वागतमा सहभागीहरू सामु बुढामगरले सबैको साथ र सहयोगले आफू सगरमाथा आरोहण गर्न सफल भएको बताए। त्यस्तै पर्यटन मन्त्री किराँतीले दृढ इच्छाशक्ति र मेहनतका कारण बुढामगर सगरमाथाको चुचुरोमा पुग्न सफल भएको र उनले विश्वलाई नै नयाँ सन्देश दिएको बताए।
यो मैले एक्लै गरेर भएको होइन, यसमा मेरो टिम छ। उहाँहरूले आफ्नो ज्यानको बाजी राखेर मलाई चलाउनु भएको छ। त्यति मात्र नभएर नेपाल सरकारदेखि सम्पूर्ण संसारको कुना कुनामा भएका व्यक्तिहरूले सपोर्ट जनाउनु भएको छ। तपाईहरूको सपोर्ट साथ आशीर्वाद बिना यो सम्भव हुने थिएन।
विश्वको शिखर सगरमाथाबाट हरि बुढामगर मात्रै होइन, नेपाल र नेपाली जनताको तर्फबाट विश्व मानव समुदायलाई उहाँले एउटा नयाँ सन्देश दिएर आउनुभएको छ। अथाह उहाँसँग भएको इच्छा शक्ति, उहाँको उत्कट चाहना र मेहनतले आज उहाँ जस्तो मान्छे सगरमाथा आरोहण गर्नु सक्दो रहेछ भन्ने कुरा व्यवहारले साबित गर्नुभएको छ। र उहाँले आफ्नो जीवनमा आफ्नो अदम्य साहस पटक पटक साबित गर्दै आउनुभएकोमा धेरै धेरै म बधाई दिन चाहन्छु।
रोल्पा थवाङका बुढामगरले बेलायती सेनामा रहँदा 13 वर्षअघि अफगानिस्तानमा भएको लडाईँमा दुवै खुट्टा गुमाएका थिए। विद्युतीय धरापमा परेर उनको घुँडाभन्दा मुनिको भाग गुमेको थियो। घुँडाभन्दा माथिबाट दुवै खुट्टा गुमाएका बुढामगरले जेठ 5 गते सगरमाथा आरोहण गरेका थिए। पूर्व बेलायती गोर्खा सैनिक बुढामगरले करिब 5 वर्षको प्रयासपछि सगरमाथाको आरोहण गरेका हुन्। कृतिमानी आरोही कामेरिता शेर्पाले 28औं पटक सगरमाथा आरोहण गरेका छन्। कामेरिताले आज बिहान 9:23 सगरमाथाको सफल आरोहण गरेको आधार शिविरमा रहेका पर्यटन विभागका अनुगमन संयोजक खिमलाल गौतमले जानकारी दिए। हिजो मात्रै पासाङ दावा शेर्पाले कामेरितासँग 27औं पटकको कृतिमानी बराबरी गरेका थिए। सोलुखुम्बुका यी दुई आरोहीबीच सगरमाथा आरोहण गर्न प्रतिस्पर्धा नै चलेको छ। यो सिजन मात्रै दुवैजनाले दुई दुई पटक सगरमाथा आरोहण गरिसकेका छन्। वसन्त ऋतु सगरमाथा आरोहणको लागि उपयुक्त मौसम मानिन्छ। यो सिजनमा सगरमाथा चढ्न 16 नेपालीसहित 478 आरोहीले पर्यटन विभागबाट अनुमति लिएका छन्। कृत्रिम अभाव सिर्जना गराएर उपभोक्तालाई ठग्ने रामेछापको एक पेट्रोल पम्पलाई जिल्ला प्रशासन कार्यालय रामेछापले 2 लाख रुपियाँ जरिवाना तोकेको छ। रामेछाप उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष केशव प्रसाद घिमिरेले सञ्चालन गरेको लक्ष्मी आयल स्टोरले मूल्य समायोजन विपरीत उपभोक्तासँग बढी मूल्य असुलेको पाइएपछि 2 लाख रुपियाँ जरिवाना गराएको हो। लक्ष्मी आयल स्टोर्स मन्थलीमा मिसावट लगायतका घटनामा यसअघि पनि पटक पटक अनुगमनमा भइरहेको थियो। जिल्ला प्रशासन कार्यालय रामेछापका अनुसार एक हप्ताभित्र जरिवाना तिरेर कानुन बमोजिम काम
हुनाले उहाँलाई चाहिँ उपभोक्ता संरक्षण ऐन 2075 अनुसार चाहिँ मतलब चाहिँ हामीहरूले पहिलो पटक भएको हुनाले चाहिँ न्यूनतम जरिवाना, यसलाई म न्यूनतम भन्छु।
गर्ने प्रतिबद्धता आएपछि मात्रै पेट्रोल पम्प सञ्चालनमा आउने भएको छ। खोटाङको ऐसोलु खर्क गाउँपालिका 7 माक्पा र रावाबेसी गाउँपालिका 5 दुबेकोल जोड्ने कच्ची सडक वर्षेनी बिग्रिँदा स्थानीय र यात्रुलाई समस्या भएको छ। 2072 सालमा निर्माण भएको सडक खण्डको 1 किलोमिटर क्षेत्र ग्रेड नमिलाई तयार गर्दा मर्मतका क्रममा हालसम्म 3 करोड 28 लाख बढी खर्च भएको छ। ऐसोलु खर्क गाउँपालिकाले 2073-74मा 10 लाख, 74-75मा 20 लाख, 76-77मा सङ्घ सरकारको 2 करोड र गाउँपालिकाको 50 लाख सडकको ग्रेड मिलाउन र मर्मतमा खर्च गरिएको थियो। सडक मर्मतकै लागि पालिकाले आर्थिक वर्ष 77-78मा 15 लाख खर्च र चालु आर्थिक वर्षमा 30 लाख विनियोजन गरेको छ।
पहिरो गइरहने हुनाले अझै त्यसलाई गर्दा केही हिँड्नेसम्म भयो, तर पनि अब त्यसलाई चाहिँ ट्र्याक्टरहरू हिँडेर त्यसलाई बाटो चाहिँ अब बिग्रिने अवरुद्ध गर्ने, धेरै ट्र्याक्टरले चाहिँ अब भारी बोक्ने भनौँ न होइन। अनि त्यसपछि त्यो धेरै अवरुद्ध बन्यो, अब बनाउने ट्र्याक्टरले खन्ने बिग्रने, त्यसो भएपछि अब फेरि 30 लाख जति गाउँपालिकाद्वारा त्यहाँ फेरि लगानी गरियो, त्यसलाई सरसफाइ गर्ने, स्तर उन्नति गर्ने, अब चाहिँ यात्रुलाई अप्ठ्यारो भयो, अब नाका हो, मान्छेलाई काठमाडौँदेखि आउने अथवा जिल्लाबाट आउने सुल पनि यहीँबाट जाने हुनाले त्यसलाई मर्मत गरियो, 30 लाखले मर्मत गरियो। फेरि पनि अब त्यहाँबाट नभएपछि त्यो गर्दा गर्दै फेरि पछि फेरि 20 लाख लगानी गरियो भन्ने कुरा अब निर्वाचन अध्यक्षले भन्नुभएको छ।
भौगोलिक कठिनाइका बावजुद ट्र्याक खोलिएको भिरपानीमा मर्मत सम्भार भएको खर्चको फेरिस्ता भने अपत्यारिलो बनेको छ। मकवानपुरमा रहेको क्षेत्रीय कारागार भीमफेदीमा 35 जना कैदीबन्दी एकै पटक बिरामी परेका छन्। सुरुमा कारागारको क ब्लकमा रहेका 10 जना कैदीबन्दीमा ज्वरो आउने, काँप्ने, पेट दुख्ने समस्या देखिएको कारागारका जेलर तीर्थ पौडेलले जानकारी दिए।
बिरामी भएका 10 जनालाई प्राथमिक स्वास्थ्य केन्द्रमा लगिएको थियो। तर कारागारमा अन्य कैदीबन्दीलाई समेत सोही समस्या देखिएपछि कारागारमै उपचार भइरहेको पौडेलले बताए। बिरामीको संख्या बढेपछि जिल्ला स्वास्थ्य कार्यालयबाट 6 जना, गाउँपालिकाबाट 4 र स्वास्थ्य केन्द्रमा रहेका 3 जना डाक्टर सहित स्वास्थ्यकर्मी कारागारमै कैदीबन्दीको उपचार गरिरहेका छन्। विषाक्त खानाका कारण कैदीबन्दी बिरामी भएको अनुमान गरिएको छ। कारागारमा हाल 180 कैदीबन्दी छन्। बर्दियामा वन जङ्गल आसपास रहेका गाउँ बस्तीमा वन्यजन्तुको आक्रमण बढ्न थालेपछि स्थानीय युवाले सचेतना अभियान सुरु गरेका छन्। जिल्लाका 8वटै पालिकामा वन र मानव बस्ती जोडिएकाले वन्यजन्तुको खतरा बढ्दै गएको छ। दुर्घटना बढेपछि न्यूनीकरणको लागि बर्दियाका युवाले सचेतनामूलक अभियान सञ्चालन गरेका हुन्।
हामीले चाहिँ गाउँ समुदायमा गएर मध्यवर्ती क्षेत्रका महिला दिदीबहिनीहरू जो जङ्गलमा आश्रित हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी जङ्गल नजानुस् त भन्दैनौँ, जङ्गल जानुस् तर विशेष उपाय अपनाएर कसरी आफू सुरक्षित भएर जङ्गल जाने, अनि त्यसपछि बाघ, हात्ती, भालु लगायतले कस्तो अवस्थामा आक्रमण गर्न सक्छ र त्यो आक्रमणबाट हामी कसरी बच्नुपर्छ भन्ने विषयले चाहिँ हामीले त्यसै विषयमा चाहिँ कार्यक्रम सञ्चालन गरिरहेछौँ।
बर्दियामा 2056 साल यता वन्यजन्तुको आक्रमणबाट 95 जनाले ज्यान गुमाएका छन्। विगत 3 वर्षमा 2533वटा घरपालुवा चौपाया तथा पशुको क्षति भएको छ। जिल्लाको कुल क्षेत्रफलमध्ये 53.08% भूभाग बर्दिया राष्ट्रिय निकुञ्ज र 10.7% क्षेत्रीय राष्ट्रिय वन क्षेत्रले ओगटेको छ। दोलखामा खुला अन्तर्राष्ट्रिय बुद्धिचाल प्रतियोगिताको उपाधि भारतका इन्द्रजित महेन्द्रकारले हात पारेका छन्। मङ्गलबार सम्पन्न नवौं चरणको खेल पुरा हुँदा इन्द्रजितले उपाधि उचालेका हुन्। खेलको दोस्रो र तेस्रो स्थान पनि क्रमशः भारतकै वेदान्त नरकट्टे र मोहित कुमार सोनीले सुरक्षित गरेका छन्। प्रतियोगितामा विजेताले 1 लाख, उपविजेताले 60,000 र तेस्रो स्थानमा रहनेले 40,000 नगद प्राप्त गरेका छन्। प्रतियोगितामा नेपाल, भारत, बङ्गलादेश, अमेरिका लगायतका 7 देशका 200 खेलाडीको सहभागिता रहेको थियो। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। मधेस सरकारमा कांग्रेसबाट 2 र एकीकृत समाजवादीबाट 1 मन्त्री थपिए। मुख्यमन्त्रीको निर्णयमा असन्तुष्टि जनाउँदै सरकारबाट बाहिरिने माओवादी केन्द्रको निर्णय। वित्तीय संकट सुधारका लागि फजुल खर्च कटौती गर्न अर्थ मन्त्रालयले दिएको निर्देशन कर्णाली सरकारले टेरेन। आर्थिक वर्ष सकिने लाग्दा सम्भाव्यता अध्ययन र डिपिआर शीर्षकमा 3 करोड रुपियाँ रकमान्तर। कृत्रिम खुट्टाको सहायताले सगरमाथा आरोहण गरी विश्व कीर्तिमान बनाएका हरि बुढामगरलाई काठमाडौँमा भव्य स्वागत। पासाङले कीर्तिमानी बराबरी गरेपछि कामिरिता 28औं पटक सगरमाथाको चुचुरोमा। र कृत्रिम अभाव सिर्जना गराएर उपभोक्तालाई ठग्ने रामेछापको लक्ष्मी आयल स्टोरलाई प्रशासनले गर्यो कारबाही। 2 लाख रुपियाँ जरिवाना तोकियो। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।